नमस्कार, मेरो नाम हर्कबहादुर विश्वकर्मा, मेरो घर चाहिँ घोडाघोडी नगरपालिका 10 आमखोया टोल हो। र तपाईँहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। आजभन्दा 5 दिन अगाडि एउटा घटना घटेको थियो आमखोयामा। एउटा सानो यस्तै सानो खोलामा चाहिँ एउटा गोही भेटिएको थियो र त्यही गोहीको यो ठाउँमा व्यवस्थापन नहुँदा त्यो गोहीलाई चाहिँ सम्बन्धित ठाउँसम्म व्यवस्थापन गर्नुपर्छ भन्ने हामी सबै लागि परेका थियौँ। र त्यो अवस्थामा चाहिँ पुलिस प्रशासनलाई फोन गर्दा पुलिस प्रशासनले चाहिँ आउन चाहिँ अतिभन्दा अति ढिलासुस्ती गर्नुको कारणले गर्दा हामीहरूले चाहिँ एउटा पुलिसलाई चाहिँ हाम्रै ठाउँमा बसिरहेको अवस्थामा फेला पार्दाखेरि चाहिँ हामीले केही भिडियोहरू क्लिप बाहिर ल्याएका थियौँ। र त्यो क्लिपहरू बाहिर ल्याउँदा एउटा महिला दिदीबहिनीहरूको चरित्र हत्या गर्न खोजियो या चरित्रमा दाग लगाउन खोजियो भन्ने जस्ता घटना भन्ने जस्ता मुद्दाहरू हामीमाथि चलाइयो। चलाइसकेपछि चाहिँ अब हामी एउटा वैदेशिक रोजगारमा हिँड्ने मान्छे, प्लस पोइन्ट हामी गरिखाने मान्छे र यो सब झमेलामा घर परिवारबाट लाग्नु हुँदैन भन्ने एउटा प्रेसले गर्दा घर परिवारको प्रेस आउँदाखेरि चाहिँ मैले चाहिँ आज 23,000 रुपियाँ दिदीलाई चाहिँ एउटा के भनौँ सहयोग स्वरूप, या मैले गल्ती गरेँ या एउटा समाजमा राम्रो काम गर्न सकिनँ या नराम्रो काम गरेँ या यो समाजले मलाई साथ दिएन भन्ने जेमा पनि म चित्त बुझाउन सक्छु। र यो दसैँ आउनुभन्दा अगाडि मैले 2-2.5 हजार या 20-25 हजारको जुवा खेलेर नै उडाएँ भन्ने चित्त बुझाउनका साथसाथै मैले दिदीलाई त्यो पैसा चाहिँ हस्तान्तरण गरेर म घरनिर आएर तपाईँहरू सामु एउटा यो भिडियो बनाउन गइरहेको छु। किनभने धेरै दिन पनि भइसक्यो भिडियो नबनाएको र भिडियो बनाउने हामीसँग समय नहुँदा यताउता भागदौडमै बिजी हुँदा चाहिँ भिडियो बनाउन सकिएन। र मैले चाहिँ सुरुवात अब तपाईँहरूलाई यसरी नै आज यो हाम्रो त्यो अस्तिकोदेखिको झमेला चाहिँ आज सम्पन्न तरिकाले सुम्पिएको छ। त्यो झमेलामा भोलिदेखि हामीहरूको कुनै पनि हातपात नहुनेछ, त्यो झमेला हामीहरूलाई आउने पनि छैन। र एउटा कुरो गाइज होइन, देश समाज र राष्ट्रको लागि चाहिँ अगाडि बढ्न सकिन्छ भने त्यो गाउँ, त्यो समाज, त्यो घरका मान्छे पनि सक्रिय हुनुपर्छ। तिनीहरू जब तपाईँहरू हुँदाखेरिसम्म मात्र उनीहरू सक्रिय हुन्छन्, जब आफूलाई कसैले केही हात औँली उठाउन थाल्यो भने सबै पछाडि ब्याक सर्छन्। र त्यो अवस्था आउनु भनेको एउटा गाउँ समाजको विकास हुनमा धेरैभन्दा धेरै कमजोरी हुनु हो। र यसरी समाजको निर्माण गर्न सकिँदै सकिँदैन। तपाईँ हामीले कसैलाई पनि समाज निर्माण गर्नको लागि कसैको हातमा कसैको टाउकोमा खन्याउनु मिल्दै मिल्दैन। तपाईँ हामीबाट नै एउटा असल समाजको निर्माण गर्न सकिन्छ र तपाईँ हामीहरूबाट नै एउटा नराम्रो समाजको पनि निर्माण गर्न सकिन्छ। र हामीहरूले अरूको टाउकोमा यहाँका भद्र भलाद्मीहरू गर्लान् भन्ने भन्दा पनि तपाईँ हामी मिलेर नै सानोदेखि भए पनि एउटा सामाजिक कार्यमा चाहिँ सम्पूर्णले हात हाल्न चाहिँ कुनै कन्जुसाइ नगरिदिनु होला भन्ने म तपाईँलाई विनम्र अनुरोध गर्दछु। जुन यो फाइनली अस्तिदेखिको घटना थियो र त्यो घटनाले चाहिँ धेरै कुरा सिक्ने अवसर दिएको छ र धेरै कुरा सिकाएको पनि छ होइन। र म सम्पूर्णलाई चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सम्पूर्ण साथीभाइहरूले चाहिँ एउटा गाउँघर समाजलाई चाहिँ सुदृढीकरण ढङ्गले लिनु छ या सुदृढीकरणमा जानु छ भने हामी सबैको एकता हुनुपर्छ। एकतामा बल जरुरी छ। एकता नभएसम्म हामीहरूको समाज सुदृढ गर्नु हुन सक्दै सक्दैन। र तपाईँहरूलाई पनि थाहै हुन्छ, एकता भयो भने एउटा असत्य जित्नको लागि 100वटा असत्य प्लस भयो भने एउटा सत्यको कदापि जित हुँदै हुँदैन, किनभने त्यो असत्य नै सत्यमा साबित हुने गर्दछ। र त्यही इन्सिडेन्ट, त्यही घटना मैले झेलेर खेपेर आएको देखिन म आफैले नै आफैलाई देख्न सकिरहेको छु। र आफूलाई ठुलो क्राइम गरिरहेको जस्तो अवस्था देखेँ। आफूले क्राइम गरेर आफूलाई प्रहरी प्रशासनले चाहिँ एउटा हतकडी लगाएर लिँदाको एउटा पीडा त्यो मलाई मात्र थाहा छ, किनभने मैले व्यक्तिगतमा कसैको घरमा राति क्यामेरा लगेर कसैको घरमा पर्सनली रूपमा गएको भए मलाई केही गुनासो पनि हुने थिएन। एउटा सार्वजनिक काममा सार्वजनिक रूपमा र सर्वहारा सार्वजनिक एउटा हाम्रै सुरक्षामा खटिएका प्रहरी प्रशासनलाई हार गुहार गर्दा उहाँहरू चाहिँ त्यो अवस्थामा त्यहाँ भेटिनुहुन्छ भने त्योलाई छर्लङ्ग देखाउनु एउटा मेरो मनसाय थियो। मनमा कुनै पाप थिएन, पेटमा कुनै धर्म थिएन र क्लियर कुरो देखाइदिनुपर्छ। यस्तो गर्नु हुँदैन। भोलि बिहान यहाँको एउटा व्यक्तिको सजायले गर्दा सयौँ व्यक्तिहरूले सजाय पाउन र त्यो नराम्रो कामहरू गर्नबाट वञ्चित हुनेछन् भन्ने कारणले त्यो भिडियो मैले देखाउन खोजे मात्रै हो, अन्यथा त्यस्तो बाँकी कुनै पनि होइन। र त्यो भएर पनि मैले त्यो भिडियो हालेको थिएँ र त्यो भिडियोको कारणले गर्दा म आज 5 दिनसम्म मैले आफ्नो टाइम बर्बाद गरेँ, वेस्ट गरेँ भन्दा पनि मैले धेरै कुराहरू सिकेँ। त्यो समयसम्म मैले काम त केही गरिनँ, तर सिक्ने अवसर धेरै पाएँ। काम त तपाईँहरूलाई थाहै छ, म अलराउन्डर काम गर्ने व्यक्ति हो, जे पनि काम गर्न सक्छु। काम कुनै सानो पनि मान्दैन र कामभन्दा ठुलो कुनै व्यक्ति पनि मानिँदैन। हरेक काम हरेक व्यक्ति आफ्नो आफ्नो ठाउँमा बराबर नै जस्तो लाग्छ। र अब यस्ता घटनाहरू कुनै पनि ठाउँमा हुन्छन् भने क्यामेरा यसरी नै तेर्सिनेछ र यसरी नै हामी जानेछौँ। तर आफ्नो दायराभन्दा बाहिर कसैले पनि नगइकन एउटा सीमाभित्र नै गर्नुपर्ने हुन्छ। कानुनी पनि प्रक्रिया हुन्छन् र केही कानुनी प्रक्रिया मैले पनि थाहा पाइनँ, केही कानुनी प्रक्रिया थाहा नपाउनुको यो मेरो सजाय हो। म आफूलाई त्यसरी रियलाइज गरिरहेको छु होइन। त्यो भएर चाहिँ आजको विषयलाई चाहिँ हामीले अब समापन गर्दै अलि फ्रेन्डली हल्का भएर चाहिँ म तपाईँहरू सामु फ्रेस भएको हो। र भोलिदेखि हामीहरू हाम्रो ब्लगर जे पनि छ होइन, ब्लग चाहिँ हामी सुचारू गर्नेछौँ। र गाइजहरूको यसो मिसिङ गरिरहेको थिएँ, सम्झिरहेको थिएँ, कोही कोही एक दुईजना त होलान् नि होइन, यसो किन कहाँ गयो त्यो केटो चाहिँ आजकल भिडियो नै हाल्दैन भन्ने कोही त होलान् होइन।
तपाईँहरू कोहीमा कोहीको लागि मात्र यो बनाइएर तपाईँहरूसँग मैले यो भिडियो ल्याउन तत्पर भएँ होइन। धेरै धेरै धन्यवाद, साथ सपोर्ट छँदैछ सबैको। र मेरो युट्युब च्यानलको कमेन्ट सहित सेक्सनमा भयो, मलाई पर्सनल्ली म्यासेज, फोन कन्ट्याक्ट गरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र दाजुहरूलाई चाहिँ नमन, हृदयदेखि नमन भन्दै आजको हाम्रो यो श्रृङ्खला जुन घटनाको श्रृङ्खला छ यहीँ समापन गर्दै तपाईँहरूसँग छुट्टिन्छौँ। हस् त नमस्कार। र जाँदा जाँदै भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला, किनभने तपाईँहरूले नै हौसला दिनुहुन्छ भने हामी पनि मेहनत गर्न तत्पर र तयार रहनेछौँ भन्दै आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछौँ। हस् त नमस्कार, धन्यवाद, शुभ दिन, शुभ रात्रि।